संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द न्यौपाने। आज हामी उहाँसँग विशेष गरेर निर्वाचन संवाद गर्न गइरहेका छौँ र निर्वाचनका विषयमा विश्लेषण समेत गर्न गइरहेका छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। निर्वाचनको माहौल छ, सबै तपाईँले हेरिराख्नु भएको छ होइन? अहिले हेर्दा समग्र देशको निर्वाचनको अवस्था चाहिँ कस्तो देख्नु भइरहेछ?
अब म यसबिचमा विशेष गरेर झापाको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 5 मा चाहिँ म गएको छु होइन। क्षेत्र नम्बर 1 त घरै भयो मेरो, 5 मा पनि त्यो अफिस भएकोले गएको छु होइन। सामान्य मान्छेहरूसित यसो कुराकानी के छ कसो छ भन्ने बुझेको छु होइन। त्यसो हुँदाखेरि निर्वाचनमा चाहिँ मान्छेहरूको सहभागिता पहिलाको भन्दा पनि राम्रो हुन्छ कि जस्तो छ। युवाहरू चाहिँ विशेष गरेर निर्वाचनमा चासो राख्दैन थिए पहिला पहिला, अहिले चाहिँ युवाहरू समेत राजनीतिमा चासो राखेकोले पहिलाभन्दा बढी सहभागिता हुने जस्तो देखिएको छ होइन। अब निर्वाचन चाहिँ जहाँसम्म हुन्छ नै जस्तो लागेको छ होइन।
जस्तो नि आचार संहिताले त फागुन 4 गतेदेखि निर्वाचन प्रचार प्रसार भनिरहेको छ, तर राजनैतिक दलहरू स्वतन्त्र उम्मेद्वार पनि भेटघाट भन्दै के भन्दै पार्टीका कार्यक्रम भन्दै अहिले भेटघाट त गरिरहेका छन् होइन। तपाईँले आम जनमानसलाई भेटिराख्दा चाहिँ कस्तो खालको अवस्था देख्नु भइरहेछ यो मतदानको सन्दर्भमा चाहिँ नि?
अब आम मान्छेहरू अहिले के भने सामान्यतया मान्छेले आफ्नो धारणा बनाइसकेका हुन्छ। ल अहिले चाहिँ के देखिएको छ भने पुराना पुस्ताहरू पनि चाहिँ अलिकति अब विचार गर्ने हो कि सोच्ने हो कि युवाहरूको प्रेसर होइन, विशेष गरेर 11-12 कक्षा पढ्ने युवाहरूले चाहिँ यस्तो है भनेर भन्ने, र त्यसो हुँदाखेरि अब पुराना पुस्तालाई पनि अलिकति चाहिँ यो नयाँको हावाले छुन्छ कि जस्तो छ होइन। अब आचार संहिताको कुरा त अब नेपाल हो, अहिले सामान्यतया घर दैलो मात्रै गर्नु पाइन्छ होइन, तर पनि झन्डा सन्डा टाँगेका झन्डा लिएर हिँडेको देखिएको छ, त्यो चाहिँ गर्नु नहुने हो होइन। आफैले एउटा हरेक नागरिकले राज्यको कानुन मान्यो भने न राज्य पनि दह्रो हुन्छ होइन। त्यसकारण त्यस्तो चाहिँ आचार संहिता पूर्ण रूपमा पालन गरेको चाहिँ देखिएको छैन। अब आम मान्छेहरू चाहिँ मतदानप्रति उत्साहित नै देखिएको छ,
यो सहभागिता बढ्छ भन्ने
बढ्छ जस्तो लागेको छ अहिले।
अहिले नि एउटा के आइरहेछ भने नयाँ र पुराना भन्ने पनि आइरहेको छ, र नयाँले पुरानाले केही गरेनन् भन्ने नयाँहरू पनि हुन त सरकारमा गएर बसिसकेका छन् होइन, विभिन्न मन्त्री खाइसकेका छन्। फेरि पुराना के भन्दैछन् भने मान्छे नयाँ उमेरले नयाँ अनुहार नयाँ होइन, सोच र विचार नयाँ हुनु पर्यो भन्ने छ पुरानाको कुरो। नयाँ भन्नेहरू नयाँ नै त नभनौँ, नयाँ भन्नेहरूले चाहिँ पुरानाले केही गरेनन् भन्दाखेरि यो बिचमा मानिसहरू बिचमा भएका छलफलका सन्दर्भलाई चाहिँ तपाईँले कसरी सुन्नु भइरहेछ?
मैले त्यही त सुने, तपाईँको मिडियाबाट पनि धेरै कुराहरू मान्छेको सुन्छु होइन। अब पुरानाहरूले चाहिँ बारम्बार त्यही कुरा गर्ने होइन, जस्तो सडक 35,000 किलोमिटर पुग्यो, विद्युत यति हजार अहिले चाहिँ 10,000 मेगावाट विद्युत उत्पादन भयो होइन। यो कुराहरू
होइन, पुरानाले तर्क दिइराख्दा त हाम्रै मिडियामा पनि सडक सञ्जालको कुरा गर्छन्, खानेपानीको कुरा गर्छन्, विद्युतको कुरा गर्छन्, इन्टरनेटको कुरा गर्छन्, स्वास्थ्य सेवा बिमाको कुरा गर्छन्, वृद्ध भत्ताको कुरा गर्छन्, यावत कुरा गरिरहेका छन्।
हो सबै गर्छन्, हो यावत कुराहरू गर्छन्। अब साथसाथै उनीहरू के चाहिँ भन्दैनन् भने यही अवधिमा चाहिँ तपाईँको 28 खर्ब त ऋण पुग्यो भन्छन्, यता तपाईँको 10 अर्ब पहिला बजेट बन्थ्यो, अहिले 20 खर्ब बन्न थाल्यो। अब 20 खर्ब 19 खर्ब चान्चुन बजेट त भयो, तर 11 खर्ब त साधारण खर्च छ तलब भत्ता, 3.5 खर्ब त तपाईँको ब्याज र त्यो किस्तामा छ होइन। 4 खर्ब जति चाहिँ विकास निर्माणको छ, जसको 11% मात्रै अहिले खर्च भएको छ। देश चाहिँ यस्तो अवस्थामा छ, अब वित्तीय तरलता यति धेरै छ ब्याङ्कहरूमा, कसैले पनि ऋण लिँदैन, उद्योग धन्दाहरू ठप्प छन् होइन। अनि तपाईँको यस्तो अवस्थालाई चाहिँ उहाँहरूले उजागर गर्नुहुन्न। यो चाहिँ एकदम क्रिटिकल अवस्था छ क्या मुलुकको, ग्रे लिस्टमा मुलुक छ। अब यी कुराहरू देश हामीले बनायौँ, यो अवस्थामा हामीले ल्यायौँ भन्दै गर्दा यी कुराहरूका बावजुद पनि हामीबाट यो कुरो चाहिँ सुधार्न नसकेको चाहिँ जिम्मेवारी पनि हामीले लिनुपर्छ भनेर भनिदिएको भए चाहिँ त्यो राम्रो हुन्थ्यो। तर अब सबैले भन्दैन नि त, आफ्नो राम्रा कुराहरू बढी देखाउने, नराम्रा कुराहरू चाहिँ लुकाउने, नयाँका पनि त्यस्तै होलान्, राम्रा कुराहरू बढी देखाउने, नयाँका लुकाउने होइन। अब नयाँहरू त प्रायः नयाँ भनेकाहरू त टेस्ट हुन बाँकी छन् केही केही होइन, केही केही भएकाले पनि अब मोटामोटी बिगारिहाल्ने काम चाहिँ गरेका छैन।
त्यसरी बुझ्नु
जस्तो नि नयाँ र पुराना भनेर हेरिराख्दाखेरि एउटा सन्दर्भ पनि छ, वैचारिक रूपले एउटा राजनीतिक सोचका साथ अगाडि बढेका छौँ हामी सचिन्छौँ भन्ने एउटा पक्ष आइरहेछ।
हो।
यिनीहरूले केही पनि गरेनन्, सकेनै मात्रै भन्ने पनि एउटा धारणा पनि बनिएको छ सामाजिक सञ्जालमा हेर्दाखेरि भने। यो आरोप र प्रत्यारोपका बीच नि नयाँसँग हामी के अपेक्षा गर्न सक्छौँ, पुरानासँग पनि के अपेक्षा गर्न सक्छौँ त?
हो, नयाँसितको अपेक्षा भनेको चाहिँ हो
किनभने हामीलाई त अन्धभक्तै भएर त यही ठिक भनेर त जान सक्दैनौँ कसैसँग पनि, होइन?
सक्दैन होइन। नयाँसँगसितको अपेक्षा अथवा पुरानोसितको अपेक्षा नै के हो भने सुशासन होस्, समावेशी होस्, होइन। अहिले नेताको छेउछाउमा बसेको मान्छेहरूले अवसर पाउने, अरूले अवसर नपाउने, त्यो त नितान्त समावेशी भएन नि, त्यस्तो हुनु भएन। अब सुशासनको कुरा गर्ने हो भने अहिले हाम्रो सुशासनको नमुना हेर्न टाढा जानै पर्दैन। मालपोत कार्यालय गए हुन्छ, यातायात कार्यालय गए हुन्छ, होइन। अरूलाई आरोप नलाउँ, यिनै दुईटा कार्यालयमा गएर तपाईँ हामीले हेऱ्यौँ त्यहाँको चालचलन भने सुशासन, त्यहाँको हाम्रो अहिलेका चलिआएको गभर्नेन्स थाहा हुन्छ, त्यस्तो छ। त्यसकारण नयाँ या पुराना दुवैसँग चाहिँ हामीले गरेको अपेक्षा के हो भने सुशासन होस्, जसमा भ्रष्टाचार मुक्त हुनु पर्यो, नागरिकहरूको सेवामा पहुँच सरल हुनु पर्यो, होइन, सहज पहुँच हुनु पर्यो, कसैलाई काखाको कसैलाई पाखा गर्नु भएन। यो अपेक्षा चाहिँ नयाँ पुराना दुवैसित हो। तर पुरानाले चाहिँ यो सबै कुरा गर्छन् भन्ने त मलाई पनि लाग्दैन। हुन त अब यो नयाँ चाहिँ मान्छे नयाँ हुँदैमा नयाँ हुने त होइन, त्यो त हामीले अस्ति नै भन्यौँ। पुरानामा पनि नयाँ प्रवृत्ति हुन्छ। जस्तो नेपाली काङ्ग्रेसको सभापति विरुद्ध जुन केटाहरू चाहिँ अगाडि लागे, त्यो त पुरानाले गरेको नयाँ नै हो नि, होइन। त्यस कारणले गर्दा अब नयाँले पनि त्यो गर्छन् कि अथवा पुरानाले पनि गर्छन् कि अथवा नयाँ र पुराना दुवै मिलेर आखिरी एकल बहुमत त कसैको आउँदैन नै होला, होइन।
तपाईँलाई म यो सन्दर्भमा पनि आउँछु।
नयाँ अब एकल बहुमत आएन भने राम्रा राम्रा काम गर्ने मान्छेहरूको मुद्दामा त एकता होला, होइन। अनि त्यसरी मिलेर उनीहरू गर्दा भइहाल्यो नि,
आजसम्मको नि यो राजनीतिक परिदृश्य, मतदाताहरूका कुरा, आम मान्छेका कुरा सुन्दाखेरि तपाईँ त घुमी पनि रहनुहुन्छ, बुझी पनि रहनुहुन्छ यस्ता कुरा। तपाईँले भने जस्तै एउटै पार्टीको सरकार बन्ने सम्भावना देखिन्छ?
देखिँदैन। त्यो चाहिँ अब कुनै त्यस्तो आश्चर्य भयो, हावाहुरी जस्तो होइन। हावाहुरी आयो भने त केहीलाई राख्दैन नि त। अस्ति मलाई के लाग्यो भने एक दुई ठाउँमा बुझेर सानोतिनो सर्वे पनि गरेँ। गरिसकेपछि अब यो पुराना दलहरूको चाहिँ जरै जनतामा चाहिँ त्यो जरा नभएको लाग्यो क्या मलाई, किन कसैले नामै सुन्न चाहँदैन, त्यतिसम्म त होइन होला, तर मान्छेले त्यो लेभलमा बुझेका छन् कि। त्यसो हुँदाखेरि अब जरा कमजोर छ, ठुलो हुरी आयो भने पङ्लङ्ग लडाइदिन त सक्छ, त्यस्तै भएर बहुमत आयो भने मात्रै, नभए यही संसदीय व्यवस्था अन्तर्गत चाहिँ त्यो बहुमत एउटै दलको आउँछ भन्ने जस्तो मलाई लाग्दैन। तर अब सबै एउटा राम्रो विचार भएको सुशासन, गुड गभर्नेन्स दिने, होइन, समावेशी गर्ने साथीहरू चाहिँ मिल्दा त के भयो र? मिलेर देश बनाउने देश बनाउने भन्छन् नि, देश बनाउनलाई त जोसुकैसित हातेमालो गर्दा भइहाल्यो नि, के बिग्रियो र, होइन?
अब नि जस्तो तपाईँ त क्षेत्र नम्बर 5 मा पनि पुग्नुहुन्छ, अहिले देशमा एउटा चर्चाको निर्वाचन क्षेत्र पनि छ होइन, केपी शर्मा ओली र बालेन्द्र शाह भएर पनि होला।
एकदम हो।
हुन त त्यहाँ अरू पनि उम्मेदवार छन्, तर उनीहरूको जति हो चर्चा हुनुपर्ने उनीहरूको चाहिँ मिडियाले पनि वास्तवमा त्यो ठाउँ दिइरहेको देखिँदैन होइन। त्यहाँको अवस्था चाहिँ के छ अहिले तपाईँले बुझ्दाखेरि?
त्यहाँ गएर मैले केही मान्छेहरूसित कुराकानी पनि गरेँ, होइन। कुराकानी गर्दा चाहिँ त्यहाँ अब यो केपी ओलीको त आधार इलाका नै हो, होइन। तर त्यो आधार इलाका चाहिँ उहाँकै नजिकका कार्यकर्ताहरू बिचमा चाहिँ समन्वय नभएको कारणले गर्दाखेरि राम्रो छैन कि। जस्तो अब त्यहाँ भएको त्यो भ्यू टावर, होइन, औद्योगिक पार्क लगायतमा केही निश्चित कार्यकर्ताहरूले चाहिँ त्यहाँ बढी चाहिँ लाभ लिएको भन्ने यस्तो कुरा गर्छन् क्या त्यहाँ, इन्टरनल कुरा, होइन। त्यस कारणले गर्दाखेरि अब त्यही त हो नि, अब हामीले अघि भन्यौँ नि, कसैलाई काखा र कसैलाई पाखा गऱ्यो भने त्यो दिगो हुँदैन क्या। त्यस कारणले गर्दा अब पहिला जस्तो चाहिँ छैन,
पहिला जुन आधार इलाकै भनेको चाहिँ त्यो चाहिँ छैन।
छैन। तर पनि अब मान्छेलाई अब त्यसै भन्नु हुँदैन, निर्वाचनको कुरा अहिले यस्तो हो भनेर भन्न त सकिँदैन, तर पहिलाको जस्तो चाहिँ छैन।
हो।
अहिले राम्रो चाहिँ कसैलाई गाली गलौज नगर्नु, किनभने राम्रो संस्कार हामीले दिन सक्यो भने समाज चाहिँ राम्रो हुन्छ भनेर त्यसरी बुझाएर पठाएँ, होइन। विशेष गरेर यो युवा समूहहरू चाहिँ एकदमै आकर्षित छ क्या कुनै पक्षसँग, त्यसकारण अब त्यसको प्रभाव हेरौँ के हुन्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।